सँग साथ सहयोग मागियो, यो भवन निर्माण हुँदैछ भनेर, अनि साथ सहयोग दिनुभयो।
हजुर।
यो बेलायतदेखि लिएर अमेरिका, कोरियातिरका हाम्रो साथीहरू शुभचिन्तकहरूले पनि सहयोग गर्नुभयो। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभयो होइन। अब सबभन्दा ठुलो सहयोग भनेको हाम्रो के अरे जनजाति प्रतिष्ठानबाट पनि सहयोग गर्नुभयो। उता अमेरिकाबाट 4 लाख सहयोग भयो, त्यहाँ पनि धेरै व्यक्ति मिलेर।
हजुर। हजुर।
अनि बेलायततिर पनि 5 लाख करिब क्रस गरेको छ त्यो व्यक्तिगत सहयोग र संस्थागत सहयोग। किरात राई यायोक्खा बेलायतले अनि किरात राई यायोक्खा नेपालले पनि सहयोग गरेको छ। अनि त्यसै गरिकन संस्थाहरू, विद्यालयहरूले धेरैजनाले सहयोग गर्नुभएको छ। पनि कुनै पालिकाबाट सहयोग गर्नुभएको छ, कुनै वार्डले सहयोग गर्नुभएको छ होइन, त्यो उहाँहरूको पनि सहयोग छ। कति 3 तला हो अहिले बन्दै गरेकोमा। सुरुको तल भवन के अरे जग लेभलको चाहिँ सङ्ग्रहालय हो। यहाँ बिचमा यो देखिँदै गरेको यो चाहिँ नि अफिस र पुस्तकालय हो। अनि यहाँ माथि यो हाम्रो साइनबोर्ड जो देखिएकोदेखि माथितिर यो हाम्रो चाहिँ सभा हल हो। कोठाहरू त अहिले कोठा नै बनाइएको छैन, सायद यो 3टा तलामा माथि त हल नै हुन्छ, तल सङ्ग्रहालयमा पनि हल नै हुन्छ। यो बिचमा चाहिँ 4वटा जति कोठाहरू निस्किन्छ। हाम्रो किराँतहरूले चलाइल्याएका पुराना पुराना हाम्रो चाहिँ नि पुर्खाहरूले चलाएका सामानहरू हुन्छन्। जस्तै हामीले अहिले राख्दै गरेको त्यो तान बुन्ने रासी, थुरी, सामाहरू भन्छन् होइन। अनि बाजे बोजूहरूले तान्नुभएको हुकाहरू आइसकेका छन्। अब अझै खोजी छ। हाम्रो पुरानो जो कि अहिले लोप भइसकेको छ त्यो पाइँदैन, त्यस्तो चिजहरू चाहिँ सङ्ग्रहालयमा राखिन्छ। त्यसको उद्देश्य त हाम्रो पुर्खाहरूले यस्तो यस्तो गरी ल्याएका रहेछन्, यस्तो यस्तो खाइ ल्याएका, यस्तो यस्तो लगाइ ल्याएका वस्त्रहरू होइन, यस्तो यस्तो चाहिँ नि काम विशेष प्रयोग गरेका हतियारहरू पनि छन्। अनि त्यो उद्देश्य भनेको पुर्खाहरूको सम्झना संरक्षण गर्नको लागि यति मात्रै राई आँखाले गरेर मिल्दैन, उहाँहरूको पनि सम्झना गर्दै विकास गर्ने हो, प्रगति उन्नति गर्ने हो भन्ने कुरा हो। हाम्रो किरात राई बाट उत्पादित र किरात राई आँखाले जानकारी दिने खालको प्रायःजसो हुन्छन् र धेरै ज्ञानवर्धक पुस्तकहरू त्यहाँनिर सङ्ग्रह के अरे उसमा पुस्तकालयमा हामीले बटुल्छौँ होइन। ती पुस्तकहरू ज्ञानवर्धक र हाम्रो संस्कृतिवर्धक होइन, त्यस्तो हुन्छन् प्रायः पुस्तक। 3 तलाको बनाउनेमा 2.5 तला भइसकेको छ, आधी तला बाँकी छ। अब चाहिँ यसरी नै हामी संस्थागत, व्यक्तिगत, अब स्थानीय निकाय, सरकार, केन्द्रीय प्रदेश त्यसरी नै माग अगाडि बढाइराखिएको छ र त्यो आश्वासन पनि उहाँहरूले दिइराख्नु भएको छ। अहिलेसम्मको लागत भनेको करिबन 70-80 लाख चाहिँ लागिसकेको छ। अब लाग्दाखेरि करिब करिब 1.5 करोड जतिमा सम्पन्न हुन्छ कि भन्ने आशा राखेका छौँ। त्योभन्दा गडबड हुन्छ।